खास यो 2075 साल नयाँ वर्षको जुन यो पावन घडीमा छौँ हामी, वैशाख 1 गते। खास आज नवीन भाइले चोमोलुङमा अनलाइन टिभी भनेर युट्युब च्यानल क्रिएट गर्नुभएको छ। खास अब यो चोमोलुङमा रेडियोको मात्रै नभएर विशेष गरी चाहिँ भाइले पर्सनली रूपमा यो युट्युब च्यानल चाहिँ क्रिएट गर्नुभएको छ चोमोलुङमा अनलाइन टिभी भनेर। र म 6-7 वर्ष अगाडि, अहिले त खासै लेखिन्न, 6-7 वर्ष अगाडि विशेष गरी गजल कविताहरू लेखिन्थ्यो र पुराना ती गजल कविताहरू आज मैले चाहिँ वाचन गर्न लागिरहेको छु। विशेष गरी चाहिँ नवीन भाइको जुन क्रिएटिभिटी छ उनलाई एक खालको प्रोत्साहन गरौँ भनेर पनि हो, होइन। मैले 7-8 वर्ष अगाडि लेखेको गजल, म यो गजल लेखिरहँदाखेरि सम्झिन चाहन्छु सविता भुजेल बहिनी, विष्णु भुजेल बहिनी, त्यसै गरी आशिष राई, आङ्गेन्द्र शेर्पा लगायतका चाहिँ साथीहरूलाई म सम्झिन चाहन्छु। उहाँहरूसँग हामीले गजल प्रतिष्ठान, नेपाल गजल प्रतिष्ठान भनेर भोजपुरमा गतिविधि गरिरहन्थ्यौँ। समय निकै चाँडै घर्किँदो रहेछ, 7-8 वर्ष बितिसकेछ, यद्यपि हिजो जस्तै लागिरहेको छ। उहाँहरूको साथलाई मैले सम्झिनु पर्दाखेरि मेरो पहिलो गजल रहेको छ, म वाचन गर्ने अनुमति चाहन्छु। फाट्छ अनि जिन्दगी टाल्न र पो मजा आउँछ, फाट्छ अनि जिन्दगी टाल्न र पो मजा आउँछ, ठेस लाग्छ पाइला चाल्न र पो मजा आउँछ, फाट्छ अनि जिन्दगी चाल्न र पो मजा आउँछ। दोस्रो शेर, अँध्यारोमा आशाको दीप बालेर ताप्छु जब, अँध्यारोमा आशाको दीप बालेर ताप्छु जब, हुरीले निभाउँछ बाल्न र पो मजा आउँछ, फाट्छ अनि जिन्दगी टाल्न र पो मजा आउँछ। रावण थियो ऊ बेला र त रामको महत्त्व, रावण थियो ऊ बेला र त रामको महत्त्व, बाधा आओस् सामु ढाल्न र पो मजा आउँछ, फाट्छ अनि जिन्दगी टाल्न र पो मजा आउँछ, बाधा आओस् सामु ढाल्न र पो मजा आउँछ। बुन्दै जाँदा सपना त्यो भताभुङ्ग हुन्छ जब, बुन्दै जाँदा सपना त्यो भताभुङ्ग हुन्छ जब, नयाँ सपना बुन्न थाल्न र पो मजा आउँछ, फाट्छ अनि जिन्दगी टाल्न र पो मजा आउँछ। पहिलो गजल सकियो। दोस्रो गजल रहेको छ। सभ्यहरू बाँच्न सक्दैनन् जाली तिम्रो सहरमा, सभ्यहरू बाँच्न सक्दैनन् जाली तिम्रो सहरमा, फुल्दैनन् फुल काँडाको माली तिम्रो सहरमा, सभ्यहरू बाँच्न सक्दैनन् जाली तिम्रो सहरमा। साँचो कुरा सुन्नेहरू कोही रहेनछन् अचेल, साँचो कुरा सुन्ने यहाँ कोही रहेनछन् अचेल, झुटो बोल्दा पो पड्काउँछन् ताली तिम्रो सहरमा, सभ्यहरू बाँच्न सक्दैनन् जाली तिम्रो सहरमा, साँचो झुटो बोल्दा पो पड्काउँछन् ताली तिम्रो सहरमा। भेडाको हुलमा एक्लो सिंह, भेडाको हुलमा एक्लो सिंह नसुहाउँदो रहेछ, भेडाको हुलमा एक्लो सिंह नसुहाउँदो रहेछ, स्वाभिमानी बन्दा पाछु गाली तिम्रो सहरमा, सभ्यहरू बाँच्न सक्दैनन् जाली तिम्रो सहरमा। राक्षसहरूको माहौल मौलाएको सुन्छु जहाँ, राक्षसहरूको माहौल मौलाएको सुन्छु जहाँ, लिएर के आउँ पूजाको थाली तिम्रो सहरमा, सभ्यहरू बाँच्न सक्दैनन् जाली तिम्रो सहरमा, फुल्दैनन् फुल त्यो काँडाको माली तिम्रो सहरमा। पक्कै पनि यो 2075 साल वैशाख 1 गते सृजनशील केही गरौँ भनेर चाहिँ नयाँ वर्षको थालनी गरिरहेका छौँ। विशेष गरी नवीन भाइले अनलाइन जुन युट्युब च्यानल क्रिएट गर्नुभएको छ र उहाँको उत्साहलाई अझै प्रेरित गरौँ भनेर मैले 7-8 वर्ष अगाडि कोरिएका गजलहरू मैले वाचन गरिरहेको छु। एकदमै रमाइलो महसुस गरिरहेको छु। 7-8 वर्ष अगाडि जुन चाहिँ साहित्यमा हामी लागिरहन्थ्यौँ, अघि पनि मैले नाम भने, र पछिल्लो वर्ष समाचारको खेतीमा लागिरहँदाखेरि यी क्रिएटिभ कुराहरू, साहित्यिक कुराहरू चाहिँ ओझेल परेका रहेछन् भन्ने मलाई पनि अनुभूति भइरहेको छ। त्यसै गरी म अर्को एउटा छोटो कविता सुनाउन चाहन्छु। मगमगाउन छाड्ला चौबन्दीमा मैले भिरिदिएको रिचिबुङ, मगमगाउन छाड्ला चौबन्दीमा भिरिदिएको रिचिबुङ, पहेँलिँदै जाला तिम्रो थुन्सेमा सिउरिदिएको चाँप, ओइलाएर झर्ला। त्यसै गरी मैले सजाइदिएको तिम्रो चुल्ठोको चिमल, तर यही डर छ कतै अजम्बरीले झैँ बिझाइ पो रहला कि त्यो खुल्ला आकाशमुनि एउटै ढुङ्गाको सिरानी हालेर तिमीले र मैले बिताएका ती पलहरूले यो अन्जान हृदयभरि। हस्, धन्यवाद। विशेष गरी नवीन मास्के भाइलाई धन्यवाद। यो नयाँ वर्षको पावन अवसरमा केही साहित्यिक कुराहरू पस्कन पाउँदा, पुरानै भए पनि साहित्यिक कुराहरू पस्कन पाउँदा एकदमै मलाई खुसी लागिरहेको छ। नयाँ वर्षले सम्पूर्ण नेपालीहरूमा सुख समृद्धि छाओस्। जुन यो निकै लामो राजनीतिक गतिरोधको अन्त्य भनिरहेका छौँ र समृद्धिको बाटोतर्फ अब देश लाग्नुपर्छ भनिरहेका छौँ, यद्यपि हामीले चाहे जस्तो समृद्धितर्फ देश उन्मुख हुन्छ हुँदैन, त्यो त हामीले आशा गर्ने मात्रै कुरा।